सुन्दरता भनेको सुन्दरता नै हो, चाहे मान्छेको होस् चाहे प्राकृतिक नै होस्। मान्छेको सुन्दरताले मान्छेलाई आकर्षण गर्छ, प्राकृतिक सुन्दरताले मान्छेलाई नै आकर्षण गर्छ। जब मान्छेहरू सुन्दरतामा रमाउन खोज्छ तब उसले सारा संसार भुल्छ अनि एक्कासी स्वर्गसँग तुलना गरिन्छ। यदि मान्छे राम्रो छ भने स्वर्गको परी भनिन्छ अनि ठाउँ राम्रो प्यारो छ भने स्वर्ग भनिन्छ। नमस्ते सबैजनामा स्वागत गर्न चाहन्छु, आप सबका स्वागत गर्न चाहन्छु, किनकि आजको यात्रामा यही सुन्दरताको बारेमा वर्णन गर्नेछु अनि सुन्दर ठाउँहरू हेर्नेछु। अन्तिमसम्म साथ दिनुहोला आजको यस बसाइमा अनि आजको यस यात्रामा साथ दिनुहोला, अन्तिमसम्म हेर्नुहोला, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला है। आजको यात्रा कहाँसम्म हुनेछ तपाईँले पक्कै पनि देख्न सक्नुहुनेछ। पोखराको बस पार्कबाट हामीले करिब अन अफ रोड गरी करिब 2-4 घन्टाको यात्रा तयार पारे। जब बस पार्कबाट हामी माथि उकालो चढे, यी सुन्दर दृश्यहरू, प्राकृतिक दृश्यहरू निहाल्दै तलतिर हेऱ्यो भने पोखराको ती सुन्दर बस्तीहरू, ताल तलाईहरू, अनि यहाँ अलिकति माथि पुग्यो भने फेरि हैन कतै कतै शिवजीको ती मन्दिरहरू अनि वरिपरि देखिने हरियाली जङ्गलहरू तपाईँलाई थाहा छ नि हैन। नेपाल एउटा प्राकृतिक सौन्दर्यले भरिपूर्ण देश हो भनेर। मौसम पनि यस्तै छ अहिले, अति खुलेको छ ताल तलाई अनि यी मिलेका बस्तीहरू, कतै रोडहरू अफ र अफ रोड छ, कतै अन रोड छ, कतै रोडहरू पिच गरेको छ, कतै ग्राभेल मात्र गरेको कतै हैन। अनि वरिपरि माथि जति जति माथि पुग्दै जान्छ त्यति त्यति हामीलाई हिमालय बोलाए जस्तो लाग्छ। अहिले समय चाहिँ अलिकति चाडपर्वको कारणले गर्दा होला हरेक बाटो बाटोतिर लिङ्गेपिङहरू, मान्छेको आवत जावतहरू बढी मात्रा देखिन थालेको छ। जति जति माथि गर्दै गयो, यात्रा गर्दै गयो, उति नै हाम्रै निधारमा ठोकिने गरी देखिने ती हिमालका जो दृश्यहरूले अझै बढी उत्सुकता र बढी जाँगर ल्याउँदो रहेछ। मान्छेको भिडभाड छ बाटोभरि, किनकि सबै मान्छे आतुर छ यो प्राकृतिक सौन्दर्यतालाई हेर्न। बाटोमा भेटिएका यी झोलुङ्गे पुलहरू एक भित्ताबाट अर्को भित्तामा जोडिएको अनि तल गहिरो आँखाले देख्न नसकिने गहिरो खोजहरू, तर यात्रा अति रमाइलो। अनि बाटोमा ड्राइभरहरूले यसरी रोकेर खाजा खाने व्यवस्था गरिदिने। तपाईँ कतै टाढाको यात्रा जानुभयो भने यसरी नै हामी बाटोमा बसेर, बाटोमा बस रोकेर हामी खाजा खाने, त्यो त तपाईँलाई थाहा नै छ होला। यहाँ पनि यस्तै हुँदो रहेछ। अनि वरिपरिको सुन्दर दृश्यहरूलाई निहाल्दै हामी फेरि आफ्नो गन्तव्यतिर लागे। निरन्तर बगिरहने यी झरनाहरू पनि कति निरन्तर बगिरहेको छ है, आफ्नै वेगले झन् बढी प्राकृतिक सुन्दरतालाई बढी सुन्दरता थापिरहेको छ। कति रमाइलो छ यी दृश्यहरू हेरेर कहिले पनि नथाक्ने, एकछिन पनि आँखाहरू बन्द नगरौँ जस्तो लाग्ने कि। जति जति माथि जाँदै गयो होइन, जति रमाइलो लाग्दै जाने होइन, वरिपरिको दृश्यहरू हेर्दै जाँदाखेरि थाकिसकेको खुट्टाहरू पनि फेरि पनि जोस जाँगर चल्ने, थकाइको महसुस नै हराउने, यति मनमोहक दृश्यहरू होइन। अनि आँखै अगाडि देख्ने ती ऐना चाहिँ टल्केका हिमालहरू, तर वरिपरिका पातलो बस्तीहरू कति सुन्दर देखेको छ। नेपालमा खनिएका यी होइन।
त्यो अलिकति शाखा बाटो चाहिँ राम्रो लागेन होइन, किनकि यसले चाहिँ अलिकति पहिरोको होइन बाढीको अलिकति जोखिम बढाउँछ। तैपनि गाउँ बस्तीहरू अनि सुनसान भए पनि हरियाली सरसफाइ।
तिमीसँग तिम्रो गाउँ घुम्न आउँछु।
यो चाहिँ अलिकति रोड चाहिँ अलिक राम्रै पिच भएको रहेछ होइन, पिच रोडहरू यस्तै हो।
मनभरि फुलेका गुराँस हेर्न आउँछु।
जबसम्म तपाईँ माथिसम्म पुग्नुहुन्न होइन, कतै पिच देखिन्छ, कतै होइन भनौँ न कच्ची रोडहरू हुन्छ।
माथि कतै डाँडामा बसेर तल कतै फेदतिर झुलिरहेका हाम्रा अपुरा सपनाहरू हेर्न आउँछु।
यसै पार गर्दै जाँदा रमाइलो पनि हुन्छ। यसमाथि तपाईँको आफ्नो सवारी साधनहरू भयो भने अति रमाइलो हुन्छ।
मलाई हिमाल देखाउन लैजानु है,
तपाईँ परिवारसँग अथवा कुनै साथीभाइ आफ्नो प्रेमिकासँग जाँदै हुनुहुन्छ भने बाटोमा रोक्दै जाँदै होइन, वरिपरिको दृश्यहरूलाई निहाल्दै होइन, पिक्चर फोटोहरू लिँदै भिडियोहरू बनाउँदै जाँदा अति मजा हुन्छ।
मेरो केशमा गुराँस सिउरिनु है। केही बेर जीवन त मलाई नि बाँच्नु छ, मेलामा घुम्नु छ।
यो तपाईँ जति जति माथि माथि पुग्नुहुन्छ होइन, अझ प्राकृतिकहरूको तपाईँको अलग अलग दृश्यहरू तपाईँ अवलोकन गर्नु देख्न सक्नुहुन्छ है। कतै लाली गुराँस फुलेको जस्तो रातो होइन, लटरम्ब फल्ने ती के भन्छ अरे लाली गुराँसको त्यो झुप्पाहरू, अनि त्यसपछि सुन्दर शान्त ती होइन त्यो बस्तीहरू, अनि त्यसपछि तपाईँको आँखा अगाडि आउने त्यो हिमाल होइन, अनि खोला नाला अनि भिर पाखाहरू, कलिलो घाम लागेर भर्खर होइन घामले भिर पाखामा टेकेको, अनि कतै के भन्छ सुन्दर बस्तीहरू, धानको बालहरू भर्खर झर्न लागेको होइन, रोडहरू पनि कुनै ठाउँमा यस्तो राम्रो कालो पत्रे होइन पिच भएको देखिन्छ, सुन्दर शान्त चारैतिर हरियाली होइन। अनि त्यसपछि यस्तो दृश्यहरू निहाल्दै माथि हाम्रो जो गन्तव्यसम्म पुग्दाखेरि हामीले तपाईँले धेरै प्रकारको तपाईँले होइन विभिन्न किसिमको धेरै प्रकारको तपाईँको भनौँ प्राकृतिक सौन्दर्य साथै धेरै प्रकारको गाउँ बस्तीहरू तपाईँले देख्न सक्नुहुन्छ। रोडहरू अलिकति जिगज्याग भनौँ न अलिकति घुमाउरो पारेको छ, किनकि तपाईँलाई थाहा छ पहाडमा चढ्ने बेलामा रोक के भन्छ रोडहरू प्रायः जसो घुम्ती नै हुन्छ होइन। अनि त्यसपछि बादलले भर्खर भर्खर ढाकेका जुन त्यो बेसीका खोलाहरू होइन, किनकि रातभरि त्यो के चिसो भएर बिहान चाहिँ अलिकति घाम लाग्न थालेपछि हुस्सुहरू उठ्न थाल्छ। यो पनि रमाइलो दृश्य देखिन्छ। अनि अहिले चाहिँ कार्तिक मङ्सिरको बेला भएकोले होइन कुनै ठाउँहरूमा अब धानहरू काटिसकेको छ, कुनै ठाउँमा यसो लटरम्म धानहरू कोदोहरू झुल्दैछ देखिन्छ। कति राम्रो बेसी अनि होइन कति रमाइलो सुन्दर ठाउँहरू, यति रमाइलो ठाउँ छ कि नेपाल भन्यो भने होइन, नेपाल एउटा पहाड पहाडले घेरिएको भरिएको ठाउँ भएर पनि होला अति सुन्दर होइन, जहाँ जहाँ पनि हरियाली, त्यसपछि खोला नाला वन जङ्गल है, यसको कुरा वर्णन गरेर साध्यै छैन। अनि बाटोमा जाँदा जाँदै हामीले कतै यस्तो के भन्छ जीव भेटे होइन, पन्छी भेटे, यसलाई चाहिँ हामी गिद्ध भन्छ। पहिला हाम्रो गाउँघरतिर प्रशस्त मात्रा आकाशतिर उड्ने गर्थ्यो होइन, उडेर आउँथ्यो होइन। आजकल यो चाहिँ लोप भइसकेको छ। मैले भनेको यो गिद्धहरू पनि एक ठाउँबाट अर्को ठाउँमा बसाइँ सराई गर्छन् अरे होइन, कुनै एउटा खानाको खोजीमा अथवा मौसम परिवर्तनको कारणले गर्दा पनि यी गिद्धहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सर्ने गर्दछ अरे। अहिले चाहिँ यो चाहिँ विशेष गरी पोखराको लुम्ले साइडतिर होइन, अनि पोखरा साइडतिर कता कतै तपाईँले यो गिद्धको तपाईँको बस्तीहरू तपाईँले सायद देख्नुहुन्छ होला। हामीले सुनेअनुसार पोखराको एउटा गिद्ध रेस्टुरेन्ट पनि छ, तपाईँले सायद युट्युबतिर हेर्नुभयो भने देख्नुहुनेछ होइन। किनकि अहिले चाहिँ यो गिद्धको संरक्षणमा मान्छेहरू पनि धेरै लागिरहेको छ। यही प्रकारका यस्ता जीवहरू हामीले बाटोमा भेटिए आज। अनि त्यसपछि यी सुन्दर बस्तीहरूलाई निहाल्दै होइन, थाकेको जुन खुट्टाहरू पनि आँखा अगाडिको हिमाल देखेपछि होइन अझ बढी जोससँग आउँदो रहेछ होइन। त्यही भएर पनि हामी हिमाललाई अँगाल्दै अब हामी चाहिँ जुन मेन डोरमा हामी आइसके, तपाईँले देख्न सक्नुहुन्छ। यो आजको सिक्लेसको यात्रा हामी सिक्लेसको एरियाभित्र प्रवेश गरिसकेका छौँ गाइज। 2-4 घन्टाको करिब 30-40 किलोमिटरको यात्रापछि हामी हाम्रो प्रमुख गन्तव्यस्थलमा आइपुगेका छौँ। बाटोमा देखेको प्राकृतिक दृश्यले यात्रा त्यति लामो भएको महसुस नै भएन, तर आजको यात्रालाई हामी यहीँबाट विश्राम लिन चाहन्छु। बाँकी दृश्य नेक्स्ट भिडियोमा अन्त्यमा सबैले भिडियो हेरिदिनु भएकोमा धन्यवाद।
पुरै सिक्लेसको गाउँठाउँको देखाउने।
अनि।
भिडियोलाई लाइक, सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला।
बाचा गर्दै आजलाई बाई बाई भन्न चाहन्छु।
हवस् त, धन्यवाद।
आजको यात्रामा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।